वा, आजको लागि सुँगुरको मासु तयार भएको अवस्था देख्न सक्नुहुन्छ है। धारा पनि ठुलै खसेको छ, मजाले लुगा धुनलाई। हेर्नु न, चेतिन्छ नि, तिमीभन्दा जेठो हो यो भेस्ट, यति कुरा याद राख। कहिले रुँदै हेर कान्छी कहिले नदेखे भए त सम्झिन्थेनन् होला, ठ्याक्क देखिहाल्यो। अब यो चाख्न पाएँ, चाख्न पाइने।
आइ सम्झिन्थे भयो अझै।
हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। मैले यता भिडियो गराउन लागेपछि उठ्यो क्या डल्ले गराउन सुरु गरिहाल्छु। बिहानपोर खाएर यहाँ आराम गरिरहेको छ, सुतिरहेको छ। म धेरै बेर यहाँ ल्याङल्याङ गऱ्यो भने फेरि यो उठ्छ, उठेपछि फेरि कराएपछि यसलाई साह्रो नहाल्दी सुखै हुन्न। अब यो भान्साको काम कुरोहरू पनि सकियो। के छ हौ भ्याइयो लेखेर?
आऊ आऊ
हँ साँच्चै?
हो के
अनि यो सुवा कराएको चाहिँ सुन्न सक्नुहुन्छ, मस्त मस्त पाराले कराएका कराइ छ। यहाँ ठुल्ठुला बुटाहरू छ, त्यहाँ यहाँ माथि बसेर कराएको कराई कराएको कराई गर्छ उता उतै। यहाँ आउँदी अब यो आफ्नो पर्दैन फेरि बुटा, पराईहरूको हो, पराईहरूले काट्दिन्नन्। देख्न सक्नुहुन्छ है, मस्त मस्त पाराले मासु सुँगुरको है। अनि त्यो पाक्छ, त्यो पाकिसकेपछि फेरि यता फर्सीको मुन्टा पनि पकाउनु पर्ने हुन्छ। मैले त पकाउने होइन, दुवैले पकाइहाल्छन्, त्यही तपाईँहरूलाई देखाइहालेको। यो फर्सीको मुन्टा भने यहाँ सुँगुरको मासुमा म्याच गर्दैन है, मिल्दैन। यहाँ नजिकै बसेर भिडियो गराउँदै गर्दा पनि क्या बास्ना आइरह्यो, यसो हेर्दै न। बाबा वा, आजको लागि सुँगुरको मासु तयार भएको अवस्था। ल चाख्न पर्छ। हाम्रो यो चाहिँ आदत लगाइसक्यो के, त्यही भएर दुलैले ट्याक्क चलाउँदा चलाउँदै झिकेर दिइहाल्छिन्। चाख्दिहालौँ न त। ओहो क्या लोला देखेछ, मर्र मिया मिया मर्र कुइस दामी है। यो के भन्छ फर्सीको साग पकाउनु पर्छ, त्यो भएर त्यहाँ अलग राख्दैछन् है, खनाउँदैछन्। अनि यो फर्सीको साग पाक्छ, त्यसपछि खाना पाकिसकेपछि फेरि एज अलवेज बाख्रालाई घाँस बनाउन पर्ने हुन्छ। के छ बाबु होमवर्कहरू भ्याएको? अनि के गर्दै हो त भित्र? के मुख त चलाइरहेको त? ए बाबाले बाहिर चाहेको, बाबुले भित्र चाहेको हो? ए ल, अनि कस्तो छ त? ठिक छ। ल त्यो खाएको खाइ गरिरहेको छ, त्यसलाई चाहिँ थुप्रै दिएको क्या?
मिठो त।
मैले त एउटा मात्रै खाएको त। अनि यो मिठो हुन्छ है।
अँ हुन्छ त।
एकखेप मासु पाकिसक्यो, अब यहाँ फर्सीको साग पकाउनु लाग्छ है त। फर्सीको साग पकाएको पनि देखाइदिइहालौँ न। ल तेल हो कि पानी हो? तेल यति, अनि यो जिरा धनियाँ फुराउने, त्यसपछि साग हाल्ने। साग भन्दा फर्सीको मुन्टा है यो, एकदम सादा नर्मल तरिकाले पकाउँदैन। नुन हाल्ने, ल अब यो यत्तिकै ढाकिदिने। ल अब यो गलेपछि पाक्यो, खानाको लागि तयार भयो। यो पाराले पकाउँछन् है हाम्रो घरमा फर्सीको साग। ल हेरौँ है साग पाकिसकेको अवस्था। साग भन्नाले फर्सीको मुन्टा है। ल बिहानको लागि खाना जब्बत भइसकेको छ, तयार भइसकेको छ। अब हामी बारीतिर चल्दिएको है त। दुलैमा बारीमा पुगेर भात पनि कति बनाइसकेँ। म यहाँ बाबुलाई यसो च्यालेन्ज हानिदिएको है, सक्दै सकिन्न। चेसमा के च्यालेन्ज, 3 हात खेलेको, 3 हात किल गर्दा बाबुले जित्यो। मैले अलि बिर्सिरहेको रहेछु कि मुभहरू पनि, 10-15 वर्ष जति चाहिँ भइसक्यो नखेलेको, बिर्सिएँ। अब त्यो बच्चा बच्चीको ताजा फ्रेस दिमाग है, अझै प्लस त्यसैमाथि पनि नियम कानुनहरू कति बदलेका, के हो कसो हो नजानेपछि अनेक हुन्छ फेरि।
बात तो सही है।
सबर गरौँ सबर गरौँ, एकैछिन है म वहाँ गएर ल्याएर दिन्छु तिमीहरूलाई, रुको भर्खर खाछौ तिमीहरूले। अनि यता फर्सीको पात खुब खा है माछाले, अलि छ, धेरै छैन। अनि हाम्रो खुर्सानी बुढी गुमान्नीको सम्झना राम्रो फलिरहेको, 3 वर्ष जति भयो अझै फल्दै रह यो खुर्सानीले। केराहरू झाङ भइरहेको छ। अस्ति यहीँ हाम्रो कालो गोमान्नी छोपिदियो नि त वन बिरालोले, पुरै भुत्लै भुत्ला गराइदिएछ। यो पानी आएर भुत्ला भर्खर फुल पार्न एक हप्ता 10 दिन जति भएको थियो, ल्याम्मै लैदियो। यिनीहरूकै आमा हो, यो सँगसँगै आउँछ पछि पछि। ऊ यहीँनिर हामीले पात बनाइरहेको थियौँ, यहीँ खेलिरहेको रहेछ, यहीँबाट चिया पारेर लैदियो। यिनी बच्चाहरूलाई टुरा बनाएर गयो। आइज ल, र पछि पाइपर जस्तो हेरे, अघि अघि हिँड्छु, पछाडि पछाडि आइरहेको हुन्छ। अरू कहाँ गयो त फेरि? गए राति पानी परेको भएर एकदम चिसो छ रहेछ बारी। ओहो पचात पचात छ। आओ ल, आओ आओ। अरू कता गयो अझै छ दुई तिनवटा अझै। हो बारी पनि छ्याक्क भइसकेको छ, देख्न सक्नुहुन्छ है। ट्याक्क लाएर यो झार गोड्ने जति सब मेरो then हो, मेरो पौरख भन्नु पऱ्यो। है तलतिर पुरै मकै ढलेर जान पनि मलाई त झ्याउ लाग्यो, तलतिर छिर्नै सकिन्न त, पुरै यस्तो तगारो बनेको छ क्या। दुलैले कति बनाइसकिन् घाँस छैन, उताबाट सुरु गरेको। यस्तो छ यो मकैको हालत। अस्ति साफ गरेको मैले यो झार, देख्न सक्नुहुन्छ है, मस्त मस्त पाराले। कम मेहनत गर्छु मैले, गर्न लागेपछि पुरै उहीँसम्म भ्याइसकेँ। यो कुना मेलो मकै भनेको छँदै छैन, देख्न सक्नुहुन्छ यो पुरै। हैट अब यो बन्चो गोड्नु पर्ने हो, कुनातिर सब भ्याइसक्यो। अब चिसो रहेछ है यो त पुरै। यति धेरै आउँछ, यति नर्मल्ली गोड्दा पनि। जस अब बारीमा आइसक्यो, हल्का फुल्का त काम गर्नै पर्यो। डुलेले यता गरिरहन्। बाबा मकै त के हो त यो त घोगा त, यत्र मकै पनि खोइ त मकै। हट यहाँबाट एक चरण यहाँबाट लङ हानिदिनु पऱ्यो ल। हेर्नु त कुना मेलो सर्लक्कै वारपार छैन। यहीँ धरीतिर अलिअलि भएको, त्यही पनि अलि परतिर ढलाइदिएछ। यहाँ कण्ठ बिजेको छ मकैको। ल हेर यो घोगा, हे तेरी। यता भतिजको कति ठुल्ठुला घोगा छ यता, हाम्रो यस्तो छ। यस्तो किन भएको भन्ने कुरा पनि कारण छ। हाम्रोमा रासायनिक मलहरू हामी प्रयोग गर्दैनौँ। अनि यहीँ कत्रा टुमुक्क टुमुक्क घोगा छ यहाँ भतिजका, हेर त अब्बा पाकी पनि सकिसकेछ। हाम्रा अवस्था खाने अलि गतिलो यो रहेछ। यही हो, एक हात फरकमा यहाँ यति राम्रा खान्, यहाँ यति नराम्रा। यसको मतलब भनेको सबै मलको कमाल हो। ल जे जस्तो भए पनि जे छ त्यसैलाई स्वीकारेर जानुपर्छ। अब त्यो मलहरूको पनि त त्यत्रो खर्च छ होइन, टन्न लाएर त्यति हालेपछि त अलिअलि त हुनै पर्यो। हामीले नर्मल्ली आफ्नो घरमा जे छ त्यही प्रयोग गरिन्छ, त्यही भएर नर्मल्ली उत्पादन पाइन्छ। हुन त अब संसारैभरि अब देशैभरि रासायनिक मलहरू पनि प्रयोग गर्छन् होइन, तर पनि मलाई चाहिँ के लाग्छ भने कमसेकम यो रासायनिक मलहरूले 2-4 वर्ष उत्पादन त दिन्छन्, त्यसपछि माटोहरूलाई बन्जर गराइदिँदै जान्छ, उत्पादनको उर्वरा शक्ति चाहिँ ह्रास गर्दै जान्छ भन्ने त्यो ठुटे दिमाग हो। अब यो सैद्धान्तिक हो के हो थाहा छैन, त्यो आमाले पहिल्यै भन्दै आएको त्यही सुनेको भएर जति फल्छ उति स्वीकार्न पर्छ, मन दुखाइ चाहिँ छैन है। गाभा पनि त काट्ने होला के रे? ए यो गाभाहरू पनि काट्नुपर्ने हुन्छ। पहिला झार गोडौँ अनि पात पनि बनाऊँ, अनि घर जाने बेला यो गाभा काटेर लिएर जानुपर्ने हुन्छ। बारीतिर झारपात गोड्दै, झारपात गोड्दै, कहिले रुँदै हेर कान्छी, कहिले मन बुझाउँदै, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा।
सधैँ पिर पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा। पछाडि देख्न सक्नुहुन्छ, यति मैले आज झारकिल गरिसकेँ होइन। अनि अब म टक्क लाएर घरतिर चल्दिएको, म भन्दा नि दुलै पनि दुलै पछि पछि आउँछिन् घाँस बोकेर। म यता यो सुँगुरलाई चारो बोक्दैन हिँड्दैछु गाभा है। बजारमा यो चामलको भुस किन्ने भने महँगो छ, भाउ बढे बढे 1000 रुपियाँ 1100 पर्छ। त्यही भएर पनि यहीँ गाउँघरतिर पाइएको यो फ्रीका अर्ग्यानिक चारो बनाएर सुँगुरलाई खाना दिनुपर्ने हुन्छ। के गर्नु, सुँगुरको मासुको भाउ घटेको घटै गर्ने, सुँगुरले खाने जिनिस भुस भनौँ न बढेको बढै गर्ने, गाह्रो छ नि हो, गाह्रो छ। त्यही भएर पनि बजारबाट भुस खरिदेर ल्याएर खुवाइरहने भने भोलि बङ्गुर काट्दै गर्दाखेरि त्यो परवड्दैन। ल एउटा बाख्रा बाहिर निक्लिएर रहेछ त, कहाँबाट निक्लियो त्यो? त्यही भएर यसरी हामीले टक्क लाएर कड अनि चाहिँ भुस पिठोहरू, मकैको पिठोहरू अनि यो गाभाहरू मिक्स गरेर खाना दिनुपर्ने हुन्छ। बिहान एकताल त बनाइसकेको, त्यतिले मात्रै पुग्दैन। फेरि यो एकैचोटि पकाइदिने भने फेरि अलिकति अम्लेर डल्लीले नखान पनि सक्छ। ऐया त्यति बोकेर यहाँ आउँदै गर्दा पाटियो हात, मलाई सातो भइरहेको छ। यो हात पाटिने यताउति भन्दा पनि यसले भस्मै चिलाउँछ। अझ हिजोको भिडियो भनिरहेको थिएँ, यो गाभा हो, यो गाभा भनेको पेँडालु होला सायद। यो रातो रातो भएको, डाक्ला ठुलो भएको, यसले खासै चिलाउन्न। यसको गानाहरू थुप्रै हुन्छ, मल्टिपल गानाहरू हुन्छन् कि बच्चाहरू टन्नै लगाइरहेको हुन्छ यो पेँडालु। अनि एउटा हुन्छ यो सेतोवाला, यो भनेको गबदा हो, यसले भस्मै चिलाउँछ, यसको चोप बहुत चिलाउँछ। यसको गाना हुँदैन, एउटा मात्रै हुन्छ, मतलब छोराछोरी हुँदैन भनौँ न। ल है त साथीहरू, मित्रहरू, बन्धुहरू, सदिकहरू, दोस्तहरू, लफाहरू, म बारीबाट घर आइसकेको छु। यसो सामाजिक सञ्जाल हेरौँ, अपडेट हेरौँ के के छ कसो छ आज बिहानभरिको। उहाँको साला हुनुहुन्न, ए अहिले त उहाँको साला भन्न पनि भएन, पहिल्यैदेखि त उहाँको साला भन्ने बानी लाएर। यो बिजुली बत्ती नरहेछ, बिजुली बत्ती नभएपछि के गर्ने भन्दा अब यही भिडियो गराउने। अन्त त्यसरी लोड सेडिङै भएको त होइन, अलिकछिन होला। अब बर्खाको समय छ, अनि रुखहरू ढलेर पोलहरू ढलेर मर्मत सम्भारको काम कुरोहरू पनि हुनसक्छ है। र पनि पहिलाभन्दा अहिले एकदम हाम्रो गाउँघरतिर अब अन्त थाहा भएन, हाम्रो गाउँघरतिर चाहिँ बिजुली बत्तीको एकदम डिस्टर्ब छ है। झिलिप झिलिप गर्ने, अब गइरहने, गएपछि पनि 15-20 मिनट 25 मिनट लगभग आधी घन्टासम्म पनि गइदिने त्यस्तो छ होइन। अब फेरि यो समय पनि त्यति साह्रो पिक समय पनि होइन, चैत वैशाख जस्तो चाहिँ समय पनि होइन होइन। यसलाई भित्र हाल्न भनेर आएको म, कहाँबाट आएको हो यो? ल भित्र जा, जा त भित्र जा, उफ्री तेरीमा ठ्यास्ने डल्ली, हँ तरुनी भइचिस्। बोकाले उता सुँगिरहेछ, ठुक्क साला बोकाको जात। माउ पनि फुकेको रहेछ त सबै, हेर हेर हानेको यता, हैत्तेरी त्यो माउ पनि फुकेर। अब म यस्तो कपडा नलाई आऊ। हाम्रो ड्रागन फ्रुट देख्न सक्नुहुन्छ है, लाम्चो भएको छ। यो जिन्दगीमै पहिलोपल्ट हाम्रो घरमा ड्रागन फ्रुट फलेको अवस्था है। अनि म यहाँ यो कपडा सुकाउन आएको हो। अहिले टक्क हल्का फुल्का भए पनि घाम लागिरहेको छ नि त, पहिला ट्याक्क लाएर यो कपडा सुकाइहाल्छु। बारीमा जाँदा त गयो गयो, यहाँ छतमा आउँदा पनि कुखुराहरू यसरी आइरहेको हुन्छ, पछ्याइरहेको हुन्छ। ल है त साथीहरू, अब बिहानको खाना खान लाग्यो, दुःखको माना खान लाग्यो। यता बाबुले त सुरु पनि गरिसक्यो।
Can't wait.
Can't weight के अरे तिम्रो के भन्छ अरे त्यसलाई, क्रेभिङ के?
Yes.
हो त्यो चाहिँ यिनले सक्दैनन् के, त्यो क्रेभिङ नै के रोक्नलाई के भन्छ अरे, एकदम Patient लेभलै छैन कि बाबुले त, फेला पार्ने बित्तिकै खाइहाल्छ।
Patience.
हुन पनि त्यो बच्चालाई अब त्यो कति रोकाइरहनु, प्लस यसलाई भिडियोको मतलब पनि भएन, मेन भनेको त म हो। त्यही भएर यहाँ मासु हेर्दै थुक निल्दै भए पनि धेरै थोरै भिडियो गराइरहनु परेको छ। यहाँ दाल छ, आफ्नै घरमा बनाएको गेडागुडी दाल, यता गोडबेलाको अचार, यता भात भइहाल्यो। देख्न सक्नुहुन्छ अहिले भात पनि यस्तो खाले है, एक प्वाक्कैमा भेन्छ जस्तो छ। यसरी देख्दै गर्दा त यो होटलमा खाए जस्तो देखिन्छ। अनि यो कागती भइहाल्यो, यहाँ दालमा हाल्ने यताउति। अनि मेन भनेको आजको जिनिस यो हो पोर्क है। पोर्को होइन असमको भन्ने देख्थेँ मैले टिकटकतिर भिडियोतिर होइन। यो सुँगुरको मासु भइहाल्यो। अनि यता फर्सीको साग। यो त मैले यहाँ दुईवटा पिस गममै खाइदिउँ जस्तो हुने, यति भात होटलमा खाए जस्तो याद आउँछ यार यो त। ल अब मस्त मस्त पाराले खाना खाइदिएको है त मित्रगणहरू। ए मासु भएपछि जहिले दाल हाल्न बिर्सिन्छ यार, दालको त ध्यानै जान्न।
बाबालाई रिमाइन्ड गर्नु पर्ला।
ओके, सुँगुरको मासु देखेपछि त यो दाल त्यो कटर कति बसाएको क्या आजसम्म पनि कति छ र अझै
खै म त बसाएन।
अलिक दिउँसो किल गर्नुपर्छ। बोसो नै छैन क्या आजको मासुमा होइन, पुरै रातो रातो सेला सेला मात्रै छ कि, अलिक सानो सुँगुर रहेछ क्या। मस्त मस्त छ बङ्गुर त, फेभरेट बङ्गुर। आज बाबु र दुलैलाई चाहिँ राम्रो, आमा छोरालाई चाहिँ राम्रो हुने भयो, मलाई चाहिँ खासै राम्रो नहुने भयो मासु होइन, बोसै छैन।
किन? के यहाँ छ त त्यो दुइटा बोसो।
त्यो तिन्दुरे।
त्यहाँदेखि बोसो त बोसो हो नि त।
ओहो, आधी अचारसँगै मुसिया छ हो, लास्टै बिरुवा। यो फर्सीको मुन्टा पकाएको देखिहाल्नु भयो है, यति तेल हाल्ने नामको लागि। अनि यो फर्सीको मुन्टा हाल्ने अनि नुन हाल्ने बस। ए जिरा धनियाँ पनि फ्राई गरेको हो क्या,
Fry? What do you mean by fry?
Fry के फ्राई, जिब्रो अलिकति tongue slip, tongue problem, not slip. आज पनि बाबुले कतिचोटि जित्यो मलाई,
दुईचोटि
अलिक टक्कर दिने भएपछि भिडियो गराउने भनेको कहिले भएन यो।
दुईचोटि खेलेको आज दुईचोटि त त्यो पनि जितेँ मैले।
2 and 3 आखिरी पनि होइन फेरि
त्यो नि।
एउटा ठुलो रहेछ हेर त। बस भात तुरिसक्यो, एक बटको त ल्याइदिए, ए यहीँ ल्याइदिएछ स्टक। तिमीले खाने हो? पहिले ल्याइदिइसक्यो रहेछ। गइरहनु झेप हुन्छ नि त, त्यतिको समझदार दुलै चाहिँ हुनु पऱ्यो क्या।
दाल पनि छ।
दाल त यही बड्का क्या मिठो लाग्यो यार। कति एक हप्तामा खाइयो क्या अरे है मासु, ठ्याक्कै एक हप्ता खायो। एक हप्तापछि मासु खाँदा त क्या सही हुँदो रहेछ हौ। त्यो दाल कम्प्लेन गरेको चाहिँ होइन कि दाल एकदम बाक्लो हो, हुन कोही कोहीलाई बाक्लो मनपर्छ, मलाई भने एकदम पातलो। दाल भनेको यो भात भिजाउन मात्रै भयो हुन्छ कि। अनि त्यो अघि चेस खेल्दाखेरि त्यो बोर्ड यताउति भयो भने त्यो गोटी राख्नलाई चाहिँ ठाउँ फरक भयो भने पनि खेल मिल्दैन अरे होइन बाबु? ल त्यसो बारेमा भन्दै नि त त्यहाँ अडियन्सलाई, ताकि थाहा होस् तिमीले मसँग झ्याली गर्यौ कि के गर्यौ होइन। उहाँहरू कोही कोहीले हेर्नुभयो भने के अरे त्यो भनेको सेतो गोटी उता भयो यता हुनुपर्ने, उता भयो भने हुन्न न, त्यो बोर्ड के मिल्दैन। त्यसलाई के भन्छ ल एक्सप्लेन it.
यता एदेखि यता एचसम्म जाँदा व्हाइट पिसेस हुन्छ, अनि यता एचदेखि यता ए भएकोमा ब्ल्याक पिसेस हुन्छ।
त्यो चाहिँ गलत ठाउँमा भयो भने खेल मिल्दैन होइन, किन त्यसलाई चाहिँ रानी र राजाको ठाउँ चाहिँ चेन्ज गरिदिनुपर्छ होइन। त्यस्तो है। अब म त हारेपछि बाबुले आफ्नै नियम लायो भनिरहेको थिएँ, होइन रहेछ, अहिले नियमै त्यस्तो रहेछ। अब त्यस्तो डिपली नियम मलाई थाहा छैन, त्यही भएर पनि यहाँ अलिकति टक्कर दिएपछि छोरालाई चाहिँ च्यालेन्ज गरौँला भनेको, जहिले 3-4 मुभ, 5 मुभ, 6 मुभ, कति अहिले त 4 मुभमै किल गरिदिइहाल्छ। तर मैले फेरि तिमीलाई मार्नतिर मात्रै ध्यान दिँदो रहेछु क्या, एट्याकतिर मात्रै ध्यान दिँदाखेरि उसले उल्टै आफैले आफैले एट्याक खाइने कि किल भइन न, Counter attack खाइने।
Counter attack.
उता चेक दिन्छु भनेर यता मेसो मिलाउँदै हो त उसले यता दिइहाल्दो रहेछ। ठिकै छ, त्यही भएर अरूसँग हारेर होइन, छोरीसँग हारेर होइन।
एकचोटि त के भन्छ प्युसाले पनको सहायताले झार्नु हो अघि न भर्खर।
ओके ओके, त्यो म अलिकति गल्ती गरेर हो क्या, म झुक्केर पनि हो क्या, खेल्ने आदत नगर्नु। यस छोरासँग हार्दा खुसी लाग्छ, के गर्नु त नि। अनि हुन त यसको अब भर्खर ताजा दिमाग, मेरो यो बुढो दिमाग गाह्रै हुन्छ नि। होट दोस्रो लट थपिहाल्यो भिडियो गराएर चक्करमा हेर्दा एक ताल पहिला आना धेरै भयो त, त्यो पनि खाइन्छ सुँगुर मासु भएपछि। टिभी हेर्दै खाम भन्यो भने लाइन गएको गइरहेको झिप्ती। अघि घाँस काटेर आउँदा पनि लाइनै गएको थियो, त्यसपछि अलिकछिन आयो नि भयो, त्यसपछि फेरि गयो, फेरि आयो, फेरि गयो, कति जान्छ दिनमा। ल त्यही हो साथीहरू, कुराकानी दोस्रो लट थपेको अलिक बढी होला होला जस्तो भइरहेको छ। अब बाबुले त्यता खाएर पनि सकाउन लागिसक्यो होइन। अब यो खाएर भएपछि फेरि एक दुई हात हान्नुपर्ने हुन्छ त्यस। अनि उता दुलेलाई भोक लागिरहेको छ क्यामराम्यान है, मासु हामीले मासु भात खाएको मुख मिठो गराउँदै होइन, भिडियो गराइदिइरहन् पिँडा खा बेग्लै होइन। अलि ओह्र देऊ त पसिना त के साह्रो आएको बाबुको त खासै आएन त। ल बाबु अरू केही छ भन्न फाइनल
ल मम्मीलाई धेरै धेरै धन्यवाद, एकदम मिठो मासु बनाउनु भयो ल्याउनमा बाबालाई धेरै धेरै धन्यवाद।
ल्याउनमा?
छिया छु यो।
बाबा पसिना त क्या आयो। ल bye bye, see you next होइन।
बाई।
ल साफ पारिसकेको छु है मैले खाना। बाबा पसिना त स्याट हेर त पसिना। खाना खाएपछि बरस गर्ने बानी बाबुको, हाम्रो त छैन, बिहान मात्रै हो एकताल। हैट बाबा पसिना कस्तो आयो मेरो पसिना।
बेसन।
ए ठिकै छ, केही भएन। मैले फेरि घरमा आफूले खाएको थाल आफै माझ्छु है, मेरो यो राम्रो पक्ष भन्नु पऱ्यो। झट्ट जो कोहीको चाहिँ त्यो बानी हुँदैन नि त। अब फेरि यहाँ भिडियो बनाउँदै माझेको देखाउन मिलेन। घाम पनि मस्त मस्त मारा लगाइरहेको छ, हावा पनि लगाइरहेको छ। अरूभन्दा पनि यो हावा लाग्यो भने मकै ढल्ने हो कि भन्ने पिर के। हामी खेती किसानी गर्ने मान्छे, गाउँमा बस्ने मान्छेलाई आफ्नै फाल्टै खाले तनाव छ हौ, चिन्ता छ भनौँ न। मकै ढल्यो भने गाह्रो हुन्छ। हुन त अब कोसा लगाइसक्यो, कोसा भन्छु के भन्छ त्यसलाई, घोँगा लगाइसक्यो, ढलेर पनि खासै फरक त पर्दैन। तर पनि त्यो ढल्दै गर्दाखेरि पानी पऱ्यो भने कुने सम्भावना छिटो छिटो कुने सम्भावना हुन्छ कि। त्यही भएर होप गरौँ हावा नचलोस्, मकै नढलोस् होइन। ठाडो बुट्टाको मकै स्याहारेको जस्तो ढलेको बुट्टाको मकै स्याहार्दा चाहिँ त्यो क्वालिटीमा पनि अलिकति फरक पर्छ क्या। जस्तो ढलेको मकै पोलेर खाँदाखेरि अलिक गुलियो कम हुन्छ, ठाडो बुट्टाको मकै पोलेर खायो भने गुलियो हुन्छ। हुन त अब गाउँको हाम्रो यो परम्परागत रैथाने जातिको बिउ हो, एकदम गुलियो हुन्छ मकै पोलेर खाने। तर अब यो साउन महिना सकिँदै गर्दा पनि अहिलेसम्म हामीले मकै चढाएको छैन, मकै खाइएको छैन। अब लाइन आयो कि आएन कुन्नि, लाइन आयो भने यसो सामाजिक सञ्जालहरू त हेर्नु पऱ्यो। अघि नै पनि घाँस काटेर आएर यसो हेर्छु भनेर लाइन थिएन। अघि यहाँ खाना खाँदै टिभी हेरौँ भन्दा पनि लाइन थिएन। अब कतिखेर जान्छ कतिखेर आउँछ, झ्याप्प जाने झ्याप्प आउने गरिरहेछ। ल ट्याक्क लाएर लाइन आइसकेको रहेछ। अब यसो आराम गर्दै हाम्रो एलिजे बुहारीको भ्लग हेर्नुपर्ने हुन्छ। यसले चाहिँ 10-12 दिन कति हालिनी हेरिएन, यता दुलैले खाँदै हेरिरहेको छन्, देख्न सक्नुहुन्छ। एकमात्र दुलै, साक्षी दुलै हामीलाई खाइरहेको भिडियो बनाइदिएर सकाएपछि बल्ल खान सुरु गरे हो नि त। त्यही भएर अझै पनि खाँदैछिन्। उनको पनि फेभरेट, मेरो पनि फेभरेट एलिजे बुहारीको भिडियो हेर्दै 10-12 दिन कति 2 हप्ता जति भिडियो हालेन, उसले हेरेको कोही नहालेन किन हालेन भनेर आत्तिरहेथिन्, सोधिरहेथिन्। अनि अहिले चाहिँ फाइनल्ली हिजोबाट हालेर आएर रहेछ। ट्याक्क लाएर एकछिन अलिजे बुहारीको भिडियो हेर्दै आराम गर्नुपर्ने हुन्छ। म फेरि त्यही हो है, सधैँ जसो भनिरहेको हुन्छु, बरु म आफ्नो भिडियो बनाएर टाइममा हालौँ नहालौँ त्यो खासै फरक पर्दैन। यो अरूको भिडियो चाहिँ जतिसम्म मैले भ्याउँछु, आफूलाई मन परेका जति मैले हेर्ने बानी लगाएका जतिको सबैको हेरेर भ्याउँछु। खैर केही छैन, आफ्नो होस् नहोस् मतलब भएन, आफूलाई मन परेको मान्छेहरूको त हुनुपर्छ, हेर्नुपर्छ, आनन्द लाउँछ कि यिनीहरूको चाहिँ भिडियो हेर्नु।
अभी अभी टाइम है तो
यसले चाहिँ सधैँ यसले भन्छु यार, हुन त यसले भन्यो भने के भयो, यो बहिनीहरू हुन्, भाइ बहिनीहरू, के अरे यिनले चाहिँ भ्लग बिहानमा हाल्छन् नि त, त्यही भएर दिउँसोको खाना खाँदै हेर्न पाइन्छ। अरूले साँझमा हालिरहेको हुन्छन्, साँझै हेरिन्छ। ल कुराकानी त्यस्तो हो। अब यता आफ्नो भिडियो गराउने भने यता भ्लगतिर चाहिँ ध्यान दिनु जान्न, मलाई फेरि एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। इच एन्ड एभ्री मोमेन्ट मैले जिरो स्किप है, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिरहेको हुन्छु। इच एन्ड एभ्री मोमेन्टलाई चाहिँ इन्जोय गरेर। ल है त, अलि अस्ति त्यो हाम्रो सुरक्षा बहिनीको भिडियो हेर्दाखेरि अलिकति दुःख लाग्यो, त्यो कहाँ मोटरेबल पार्क कहाँ जान भनेर गएको थियो नि त इन्डिया लद्दाखतिर, त्यहाँ जान पाएन। त्यो भिडियो हेरेर क्या दुःख लाग्यो। खैर केही छैन, नेक्स्ट टाइम गइहाल्लान् तिनीहरू। ल अब चाहिँ यता टक्क लाएर यसको भाइ आएर रहेछ दुबईबाट, त्यही भिडियो इन्जोय गरौँ है त। यो त लम्बाइ त मिलिरहेको छ बाबुलाई ठ्याक्कै। ल यो भेस्टा कसको अरे बाबु?
बाबाको।
10 12 10 15 वर्ष भयो होला यो त, 10 वर्ष भन्दा धेरै 15 वर्ष भयो होला यो भेस्टा। मलाई ठिक्क हुन्थ्यो, अहिले छोरालाई ठिक्क हुन लाग्यो। ल कस्तो फिलिङ भइरहेछ त बाबाको पुरा खजना लगाइदिइराखे। ओरिजिनल हो नि फेरि यो, हेर कति 15 वर्षपछि पनि यस्तो राम्रो देखिरहेको। अहिले फोटो हेरौँला है, यो भेस्टा लगाएको फोटो छ नि मसँग, अनि त्यहाँ त्यही थाहा भइहाल्छ कति। यताबाट जाने हो कि कुनै कुन सफा छ त। के साह्रो लागेको घाम पनि, आमामामामा कहीँ पुरै घाम लागिरहेछ मेरा बा। लौ जाउँ। अनि अब हामी टक्क लाएर साँझापुर 15तिर जान लागेको छौँ खानेपानी लिनको लागि। ल यहाँ साइलाजुको घर आउँदै गर्दा जिनिस भेटाएर रहेछन्, देख्न पाइयो। यहाँ नदेखे भए त सम्झिन्थेनन् होला, ठ्याक्क देखिहाल्यो। अब यो चाख्न पायो, चाख्न पाइने भयो।
आइ सम्झिन्थे भयो अझै।
यहाँ पनि छ।
बिनेर राख्दैछु
कहाँ भेटाएको र?
वनमा।
कहाँ कहाँ पुग्नु पर्यो?
कहाँ खोज्न गएको कि खरबारी जाँदा र?
खोल्न खरबारीमै हो।
एक्लै गएको
कस्तो राम्रो राम्रो रहेछ त यार।
त्यति हो, त्यो छुट्टी राखेको क्या खाना आजको कहाँ भर्खर आएको, सिके गयो कि भोलि तपाईँसँग पठाइदिन्छु भनेको सिके गयो।
आजको हो कि हिजोको यो? अनि नानीलाई सँग कोसँग पठाइदियो? ए खै लौ गरौँ त भिडियो, के हुन्न रिल रिल
अलिक त्यहाँ माग्छन् र नि त्यहाँ।
ओके।
आफ्नो आफूले मिहिनेत गर्ने त हुडिकै है। अब हामीले मिहिनेत गरिन्छ नि त अरूले भेटाइसक्छन्। म त गएको पनि छैन खोज्न, हामी त भेटाउँदा पनि भेटाउन्नौँ। अब हामी गएर भेटाउँछ नि खोजुन्छ नि त अरू गएर निकालिदिइहाल्छन्। जे होस् यहाँ भाउजूले फेला पारेको भए पनि खाना चाहिँ पाइने भयो है, टक्क लाएर धेरै थोरै। अब यो जिनिस हो, बेसरी मजाले मिच्याउँछ नि त खान पाइन्न, चाख्नलाई चाहिँ हुने भयो। भाउजूहरू एकदम जागरिला छन्, हामी त त्यस्तै त्यस्तै हो। जागर नचलेको भन्दा नि यो च्याउ पनि फेरि किंवदन्ती भनाइअनुसार जुर्न पर्छ अरे है। हामीले नभेटाउन पनि सक्छ, फेरि भेटाइने मान्छेले पनि त्यही ठाउँमा भेटाउन सक्छन्। ल टक्क लाएर अब चल्दिउँ। ल त्यहाँ च्याउको फोटो खिच्दा खिच्दा रिल बनाउँदा बनाउँदा ला पानी त के भयो अरे? ल ल बोलाउँछन् त्यहाँ काँचमा हालेर राखिदेऊ। के अरे भिडियो बनाउँदा बनाउँदा पानी आइहाल्यो नि। अहिले घरबाट हिँड्दाखेरि होइन म भिडियो बनाउँदै थिएँ, यस्तो घाम चर्केछ आज पानी आएन भन्दै उहीँ बाटोसम्म। अनि यहाँ भाउजू घर आएर यसो च्याउको भिडियो बनाउँदै गर्दाखेरि 5-7 मिनट त्यहाँ बसेको मौसम एक्कासी पानी पर्यो। हेर त ल के हो र भर्खरको भर्खर हेर, that's call वर्षा याम, बर्खा महिना भनेको यस्तो हुन्छ क्या। केही होइन, अलिअलि त भिडियो बनाइदिउँ न, अलिअलि त ठेक्छ नि यार। अनि बाबु तिमीले च्याउ रुचाउँछौ कि रुचाउनु भएन? यो वाला त बेस्टवाला च्याउ हो क्या फेरि, यो फेरि खतरावाला च्याउ हो नि त, काली बगालेउ च्याउ भन्छौँ है हामीले यसलाई। यो भनेको सबैभन्दा बेस्ट। कहाँ पुगेछन् र भाउजूहरू आज त, क्या मिहिनेत गर्छन् हो भाउजूहरूले। अब आफ्नो त मिहिनेत पनि के गर्नु, कता जानु ठाउँ पनि थाहा छैन।
उहाँहरूलाई त उम्रिने ठाउँ त
उन भाउजूहरूलाई फेरि उम्रिने ठाउँ पनि थाहा छ नि त। अझै घोडाङगुडुङ पनि गरेको छैन भन न अझै।
राति पानी पऱ्यो नि त।
हो र, म त मेसै पाएन। ल त्यो पानी त के हो परेछ क्या थोपा त क्यामेरामा पर्दैन क्या, माथि मात्रै पर्छ। मैले यहाँ औँलाले ढाकेछु क्या बटनलाई, यसो देखाइदिउँ न भनेको। ल एक्कासी यस्तो भयो है मौसम, 10 मिनटको अन्तर अन्तर क्या बाबु।
तर यता नट क्या
यो चाहिँ मोस्ट डेन्जरियस है,
उता गयो नि त ऊ।
Dangerous, very dangerous, dangerous, dangerous.
very danger, Very danger बाटो। त्यहाँ त कुच्यो कि त ला फोहोर भयो फोहोर भयो फोहोर भयो, यता जाऊँ। यो कसले बनाएको अरे बाबु?
मम्मीले।
यहाँ चाहिँ अब ओत्यौँ न त, पानी त आइहाल्यो त यार।
म
10 मिनट वा 10 मिनटभित्र होइन,
एउटा बोतल भरेर आउँछु।
ठिक छ, कोही दिक्कत नै। मजाले हामी यहाँ ओताउमा बसेर भिडियो गराउन सकिन्छ, ओताउमा बसेर यहाँ पानी भर्न पनि सकिन्छ। किन भन्दा अहिले त यहीँ कुवाको पानी खाँदा पनि मिल्छ है। ए मस्त मस्तले ठुलै बगिरहेको छ। पहिलोचोटि उम्री त अझ खाइदिएको, कसैले नखाएको रहेछ, हामी सुरु गरिदिएको। नाक त पुरा टालिदिएर लुगा लगाइदिएर है, राम्रोसँग बगेको थिएन त्यतिखेर, अहिले त मस्त मस्त पाराले बगिरहेको छ। देख्न सक्नुहुन्छ है लुगा धुने आइडिया। आमामामामामा ठुलो धारामा यो पोहोर साल बनाउँदाखेरि मैले हाम्रो आफ्नै घरको डुडी लिएर हालेको थिएँ, फुटिछ। ओहो, हुन त 2 वर्ष भइसक्यो, 2 वर्षसम्म खपिहाल्यो। धारा पनि ठुलै खसेको छ। ए मजाले लुगा धुनलाई क्या आनन्द हुन्छ देख्नुभयो। नुहाउन पनि मस्त हुन्छ, त्यहाँ ढाड फर्कायो अनि मजाले एकै तालमा साबुन त खलात खुलुत फालिदिन्छ। ल ट्याक्क लाएर दुलेले यता अब एकछिन कपडा धुँदै गर्छन्, धुँदै गर्छन् भन्दा पनि पखाल्दै गर्छन्। हामीले बाउ छोरा मिलेर उता पानी भर्न पर्छ। इनफ्याक्ट बाबुले त यता धारामा पानी भर्न पनि सुरु गरिसकेको छ। बाबु समझदार छ नि त, बाबुले धारामा भर्छ, मैले यता ओभरमा भर्छु।
ओ my God,
हैट,
3 4 5 6 7 8 9वटा, 9वटा र त्यत्रो कपडा।
15मा पानी भर्दा भर्दै पानी आयो भनेर छिटो 15मा पानी भरेर छिटो कपडा धोएर रन्केर घर आएको। घर आउँदै गर्दा पानी बिसायो। अब उता ल्याउ त। ल ए यति दिएको छन् पावर है। अनि यो च्याउ पकाएको भिडियो चाहिँ भोलि बनाउँछु, भोलिको भिडियोमा आउँछ है। यो बाबुले एकदम लोयल भएर यहाँबाट पुरै बोतलहरू भित्र बसाइरहेको छन्। ए म त मोमो बसाएको च्याउ भनेको त मसला पो रहेछ।
एउटा मात्र राख है।
ओए खतरा त के छ नि बाबुलाई त, भेस्टा त ट्याक्कै मिल्ने भएछ हौ। छोरो पनि लाउठो भयो। अब लाइन आयो, लाइन आउँदा पनि खुसी हुनुपर्ने अन्त बाबु। कतिचोटि गयो होला लगभग भन त बिहानदेखि? छचोटि,
6 7 6 7 6 7।
छ सातचोटि लाइन जान्छ। अनि त्यही त, अनि दुई चार कहिले कहिले त झिमिक झिमिक हुन्छ, कहिले अझै अघि नै चाहिँ।
हजुर कुन खै ए
अनि अघि सबभन्दा लङ्गेस्ट कति मिनट जति गयो अरे? 25 मिनट जति होइन दिउँसो।
25 30
ल अहिले आयो लाइन, यही लाइन आयो बेला झ्यापझुप चाहिँ अपलोड गरिहाल्नु पऱ्यो यार। ल त्यही हो कुराकानी होइन, त्यसो नगर न, चेतिन्छ नि। तिमीभन्दा जेठो हो यो भेस्ट, तिमीभन्दा जेठो हो, यति कुरा याद राख। बाबाले एकदम स्याहारेर राख्नुहुन्छ कि सम्हालेर। अब बाबाले त के भन्नु, आमाले एकदम स्याहारेर राख्नुहुन्छ। अरू अरू पनि खुब लगाइरहेको थियो। अरमानीको भ्याइयो अहिले फाल्यौ त्यो छ ढुट्टो बनाइसकेँ।
छैन छ अझै।
ल म परदेश
ल मैले चौडा चाहिँ फेरि है म
जाँदाखेरि यत्रो भेस्टा लाउने थिएँ भनेपछि तपाईँहरूले बुझ्नुहोस् के, यो अहिले म जहाँ बसेको छु आफ्नै रगत पसिना पौरखले बनाएर बसेको हो के भन्दा भने जस्तो होला है। अब फ्याक्ट नै त्यही हो। अब आजको लागि यो भिडियो पनि यतैतिर सकाइदिनु पऱ्यो। अरू काम कुरोहरू पनि केही खासै छैन। त्यही मलाई त्यहाँ गाबाले बिहान देखिहाल्नुभयो, उता बारीबाट लिएर आएको गाबाले मलाई कुरिरहेको छ, त्यो गाबा काट्नुपर्ने हुन्छ। अनि सुँगुरको लागि चारो बनाउने कुरा हो। अनि त्यसको साथसाथै बाख्रालाई कुँडो पकाइदिने साझ्यापो, त्यो त सधैँको मेरो डेली काम नै हो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो है, जे जस्तो लागे पनि यो सदा चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, साथ दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु होइन। धेरै धेरै कृतज्ञ छु। तपाईँहरूको साथ सपोर्टले मलाई अझै ऊर्जा मिलिरहेको छ। म जे जस्तो भए पनि डेली रूपमा चाहिँ केही न केही चाहिँ हाल्छु भनेर चाहिँ एकदम कम्मर कसेर लागिरहेको छु है। तर मलाई अलिकति यो फोनले पनि डिस्टर्ब गरिरहेको हुन्छ होइन। अब यो आफैले यसैबाट भिडियो बनाउने, यसैबाट एडिटिङहरू गर्ने होइन, तात्ने यताउति होइन, स्टोरेज कम हुने अगडम बगडम समस्याहरू छँदैछन्। यसका बावजुद मैले तपाईँहरू समक्ष जे जस्तो हुन्छ मेरो डेली काम कार्यहरूलाई भिडियो बनाएर ल्याइरहेको छु र यसै गरी ल्याइरहने छु। कपडा फेरि हाल्यो, त्यो धुन पर्ने भयो। अहिले जाँदाखेरि कहिले जाँदाखेरि मैले भनेको थिएँ नि त्यहाँ लोटिन्छ है, माछा मारिन्छ पेलात्त हुन्छ भनेको, जाँदाखेरि राम्रोसँग गयो, आउँदाखेरि त्यही टेकी छ र पेलात्तै लोटिहाल्यो नि बाबु। तर बाबु तिमीलाई अरू केही असर त गरेन लोटेर?
अहिलेको जागे होइन।
म भनेको थिएँ नि त, अनि तिमी राम्रोसँग बुझ्दैनौ, अटेरी गर्छन् क्या अचेलका बच्चाहरूले।
के
त्यहाँ कैद गर्नलाई पनि अब अलिकति त्यहाँ पानी फेदर फेदर परिरहेको थियो, जाँदा पनि अलिअलि पानी पानी भिडियो गराइरहेको, फेरि बाबुको यो लोटेको क्याप्चर गरिदिँदाखेरि मोबाइलमा पानी पस्यो भने फेरि फाल्टै खाले बिजोग रमाइलो हुन्छ भनेर गरेन। यस बाबु चाहिँ जाँदाखेरि भनेको भएर एकदम सुरक्षित तरिकाले गयो, आउँदाखेरि प्ल्यात्तै लोटिछ, जहाँ हामीले भनेको त्यही ठाउँमा टेकेर। ल अरू लास्टमा केही भन्देऊ नि त, ल केही अपिल गरिदेऊ अडियन्ससम्म बाबाको,
अरू त आज पानी लिन के भन्छ गएको एक्सपिरियन्स एकदम भयो, लोटी पनि हाल्यो, माछा पनि मारिहाल्यो बाबाले भन्नुभयो।
अनि अरू अरू बाबाको च्यानललाई सपोर्ट गर भनेको खै त।
भन्नुभयो बाबाले। फेरि बाबालाई को च्यानललाई सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, भिडियोलाई फुल वाच गर्नुपर्छ, स्किप गरेर नहेर्नु होला, फुल वाच गर्नुपर्छ, लाइक नि गर्नुपर्छ,
भेरी गुड, यत्तिको छोरो चाहिँ हुनु पऱ्यो क्या है।
सबैलाई सेयर नि गरिदिनु होला है त बाबाको च्यानल।
सेयर त बरु गर्नुहुन्छ गर्नुहुन्न थाहा भएन, हेर्ने जतिले फुल वाच हेरिदिनुहोस्। अनि बरु फुर्सद नभयो भने नि यत्तिकै ऱ्यान्डमली मोबाइल या टिभीमा अन गरेर छोडिदिँदा पनि हुन्छ होइन। ल गइसकेको छ बाबु त। भोलिको भिडियो पनि अवश्य हेर्नु होला। त्यो भिडियोमा चाहिँ यो काली बगाले च्याउ जो कि भाउजूले हामीलाई दिएको छन्, अलिकति त्यो बनाएर खानुपर्ने हुन्छ है त। ल अब भोलि भेटौँला।